नमस्ते, जोजोलोपा, welcome back to the channel. म चाहिँ ग्यारेज पुग्नु अलिकति ढिलो भएँ। त्यो लास्ट भिडियोमा हेर्नुभयो होला, मेरो ड्रोन क्र्यास भएको थियो अनि त्यही ड्रोन बनाउनु गएको थिएँ। फाइनली ड्रोन चाहिँ बनेर आयो। यो भाँचेको थियो नि त, यो रिपेयर गरेँ र it cost me 5500 है। र नयाँ स्कुटर पनि आएको छ घरमा। I brought a new Ather. अब यसको भिडियो पनि म चाँडै बनाउँछु। यस्तो दामी कलर छ कि कलरले मलाई यस्तो लोभ्यायो यो स्कुटरले। ल, हाइलक्स चाहिँ म पुग्न ढिलो भएको कारणले बम्पर चाहिँ अलरेडी खोलिसक्यौँ र what we are doing today is यसको लागि नयाँ सामान आएको छ। अनि सामान चाहिँ यो सिन्थेटिक रोप विन्चको होइन, it can pull up to 4 ton, भन्न त 5 to 6 भनेको छ तर 3 to 4 हो यो। अनि यो पनि आएको छ। अब यसको लागि एउटा सामान मिसिङ भनेको चाहिँ एउटा फेयर लिड भन्ने हुन्छ कि जुन त्यो अगाडि मेन बम्परमा राख्ने, त्यो चाहिँ आएको छैन रहेछ। त्यो चाहिँ अब सायद यतै दराजबाट मगाउनु पर्छ होला। अहिलेको लागि चाहिँ हामीले यो छ, यो रोलरवाला थियो नि त पुरानो चाहिँ, यो चाहिँ मिल्दैन खास यो रोपको लागि। त्यो रोप चाहिँ खास यसको लागि मात्रै हुन्छ, यो स्टिलको। So what we are today, we are taking this one out. यो स्टिलको बाहिर आउँछ किनभने यो एकदमै हेभी हुन्छ नि त। त्यो सिन्थेटिक रोप र यसको कम्पेयर गर्दाखेरि चाहिँ त्यो आधी नै हल्का होला, त्यो आधी नै हलुका होला कि त्यो सिन्थेटिक रोप। सो अब यो स्टिलको रोप निकाल्छौँ अनि will put the new rope. ठुलो चेन्जेस त होइन गाडीमा होइन। ल, let's start the job है त। अहिलेको लागि चाहिँ यही काम चलाउ ठिकै हुन्छ। यो खाक्सी साक्सी गर्दैछ। मेन चाहिँ कस्तो भने त्यो सिन्थेटिक रोप चाहिँ एकदमै केयरफुल हुनुपर्छ कि त्यो स्टिलको जस्तो हुँदैन।
तातो छ यार, यहाँ तातो तातो थोरै टाटै गर्ने हो नि त।
कसरी यस्तो तातेको है?
त्यो जाम भएर हो कि है? निकालेर सर्च गर्न लाग्यो कि है?
गर्नै पर्ला जस्तो, गर्नु पर्ला जस्तो अवस्था हेर्नु। त्यति नै हो, पहिला बम्परबाटै यति यति गरे हुन्थ्यो है। गाडीले तान्यो भने चाहिँ आउँछ। यो विन्च चाहिँ सर्भिस गर्ने टाइम नै भएको जस्तो। यो माथिपट्टिको चाहिँ यो पार्ट चाहिँ धेरै नै हिट भयो कि।
यो मात्रै खोलेर
अब यो यस्तो हिट भयो भने त त्यो रोपलाई असर पर्ला कि भन्ने अलिकता डाउट लागेको छ, किनकि रोप त्यस्तो हिट रेजिस्टेन्स त हुँदैन।
यो र यो बिसाएको हो नि।
त्यही भएर त्यो अब खासै युज हुँदैन नि त, त्यही भएर जामसाम भयो कि भनेर अब यो विन्च चाहिँ खोल्ने कुरा भएको छ। Let's see, एक सर्भिस गरिहालौँ खोले बेला। यो रोपलाई असर पर्नु भएन नि त, अब किनकि यो एकदम फ्रजाइल छ कि, एकदम विचार गर्नुपर्छ यो।
त्यस्तो हिट रेजिस्टेन्ट चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन यो। उता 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 नि।
जग्गा यो साफ गर्नु पऱ्यो।
ल, winch is fully out, all the wirings are out. अब पुरै बाहिर निकाल्नु बेला अनि will do the servicing, greasing. अब पार्ट फेर्नुपर्छ कि बेरिङ शङ्का गरेछ ड्याडले। Let's see के हुन्छ। ल, वायरिङ बक्सै आउट भयो, सजिलै भयो।
गिरियो गई गई कराएको
ड्राई भएर होला है त्यो, पुरै सुक्खा भएर हो कि त्यो अघि नोइज निकालिरहेको छ यही कारणले हो।
है। भित्र पो रहेछ यहाँ गियर, त्यही भएर त्यो गई गई कराएको नि। त्यो त हल्कै छ है।
बेरिङ हो कि बेरिङ।
त्यस्तो भित्र छ
अब त्यो यो स्टिलको वायर चाहिँ अनलक गरिहालौँ, निकालिहालौँ होइन। अनि यो भित्रको यो लकमा नि अलि इस्यु देखाएको छ, which we are fixing now.
Plate हाल्छ।
तल स्पिन त्यो हातमा किन
ड्राई भएरै हो कि क्या हो, कस्तो ड्राई रहेछ त्यो।
त्यस्तो खोजिरहेको छ अन्त तातो भइहाल्छ
तातो।
है।
यहाँ बिचमा अर्को
अर्को पार्ट पनि निकालौँ।
है।
प्याटा हाल्नु पर्यो। ए नत्र कस्तो सानो रहेछ है।
त्यो त सानोले समातिर है त्यो लास्टको पार्ट।
त्यो त पुरा
पुरा फुकाल्दैन है।
हुन त कहिले पनि फुकाल्दै फुकाल्दैन त्यो पुरा।
यो चाहिँ जाम पारे हो, साह्रो रहेछ।
ल, अब अर्को साइडको पार्ट पनि खोल्दैछौँ हामी।
कुन सार
फुल सर्भिसिङ हुँदैछ विन्चको। कति हो, 25-30 वर्ष पुरानो विन्च होला यो, 25 वर्ष नि होला।
पखै यहाँ हेर्नु पऱ्यो। यो मुनि यो त अझ तल छ है। त्यत्तिकै खाली आँखामा परेर बसिरहेपछि
कति कहाँ कार्बन कता बस्छ? ए यसरी बस्छ।
कार्बन त्यही ए माथिबाट थिच्ने कार्बन यताबाट थिच्ने रहेछ है, साइडबाट होइन कि।
ओहो,
यो बुस पनि जाम भयो क्या।
त्यो बुझ त के हो नि, अब त्यो सबै ग्रिसिङ गर्ने।
के हो यो चाहिँ यस्तो हेर जाम भएर आउँछ कि बाहिर?
पानी पसेर बर्बाद भइसक्यो रहेछ।
अनि धन्न चल्यो बाहिर आउँछ है, मिल्छ है निकाल्नु। त्यहाँ के छ कसो
म्याग्नेट छ तान्यो भने।
म्याग्नेट तान्नु त। ओ
ल पानी छिरेँ।
ल ध्वस्तै रहेछ नि त।
के लाएर ध्वस्तै
क्या सल्लो हुन्छ
बुस हो कि के हो यार त्यो?
भएन।
कुन
बुसै हो यी बुस।
बेरिङ कि बुस?
यो बुस हो यहाँ।
ए बुसै रहेछ है।
ल सुक्खा भएर सफा सुग्घर गरेर भइहाल्यो।
सुक्खा सुक्खा भइसकेको रहेछ है।
यो मलाई यस्तो भएर हो बेकाराहरू खोल्न लगाएर मलाई
कस्तो सजिलो यो है। त्यो पनि कस्तो कस्तो खालेको यो
क्या काइटा है।
The next day.
Next day the work has been started already. यो अब फ्री भएको छ बल्ल। यसरी खास म्यानुअली चाहिँ फ्री हुनुपर्ने थियो, हिजो भइरहेको थिएन। अनि यो छ यसको यहाँ मेसिन। ल यतिले पुरा तान्छ यो गियरहरूले। यो सब सर्भिस गरिसक्यो हैन।
यसलाई के गर्ने, त्यो हावा हान्ने डिजल
यहाँ यस्तो छ।
डिजल के भयो? के पनि हुन्छ, के पनि हुन्छ। झन् चिल्लो भएको छ नि त्यो।
Gear goes the gear inside. Ramsey winch को Japanese.
सो मकै नि चाय हैब्यू म त।
सामान सम्झिँदा पनि अचम्मै लाग्दैन।
है के अरे
गियरको पावर कति होला भनेर यो जाब यत्रो डन्डीले घुमाउनु त्यत्रो टाढो
त्यही त भएको छैन।
चाहिने हो। अब यता कहिले काहीँ अनि स्लो घुम्छ।
कहिले काहीँ त्यही त।
अब घुम्ने त बनाएछ सर। त्यो अस्ति बेच्दै कस्ती आएछ कि गजब हुने भयो, गजब।
अब यो बनाउनु यसको आवश्यक नहुनु।
सब पिच भइसक्यो है, सब ठाउँ पिच भइसक्यो।
त्यो यसको आवश्यक छैन कि अगाडि के अरे रुख सुख पनि हुनु पऱ्यो, एउटा पोल हुनु पऱ्यो, तार्नु।
तर एकदम काम लाग्ने चिज हो।
अब।
छैन।
नर्मल एउटा रोप फिट गर्ने भनेको पुरा विन्च नै बाहिर निकाल्नु पर्छ।
त्यो च्यातेको ठाउँमा राख्नु
पुरा पानी छिर्ने।
अब यो काटिदिनु उसले।
गाडीले काट्ने।
प्यानल काटिदिनु हुन्छ है।
यो त छोरो।
होइन, अहिले मलाई टेस्ट लाग्यो यत्रो छ। पर्छ होला।
कस्तो होला?
अलिक कम्ती हाल्नु हो।
फुल टाइट गर्नको लागि चाहिँ we are using the torque wrench 68 pound.
यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ।
ल गाइज, हाम्रो सेटअप चाहिँ अलमोस्ट भइसक्यो है। विन्च गाडीमा फिट भइसक्यो। अब यो पुरा रोप मात्र मिलाएर कसेर राख्नु बाँकी छ। त्यो चाहिँ अब वायरिङ कसिसकेपछि गाडी स्टार्ट गरेर अनि will pull it विन्चमा एकदम टाइट गरेर राख्नुपर्ने हुन्छ। अब हेरौँ यो विन्चको युज चाहिँ कहिले र कुन बेला आउँछ, कुन ट्रिपमा आउँछ। Let's see, hopefully चाँडै युज गर्न पाउँछु। ल अब डोरीमा अलिकता कालो लाग्यो भएर सफा गर्दै बिस्तारै विन्चिङ गर्छौँ। Let's turn on the light. क्या हलुकाले गयो क्या अब त, इजी। यस्तो हुनुपर्ने, हिजो त पुरै अड्किरहेको थियो नि त। डोरी कत्रो लामो छ हेर्नु, खोलाको वारिपारी गर्नु मिल्छ यो पुरै। यहाँ पनि यत्रो रोल छ है, यहाँ ल।
पल्ला लाउनु पऱ्यो।
अब तान्ने हो कि?
अब यो जिप्सी पछाडि लगेर रोप त्यहाँ बाँध्छौँ होइन। यो रोप जिप्सीमा बाँधेर चाहिँ जिप्सी न्युट्रलमा राखेर अनि मजाले यो विन्चले तान्छौँ, ताकि त्यो रोप एकदम टाइट होस् क्या त्यहाँ बस्दाखेरि, यो विन्चमा बस्दाखेरि एकदम टाइट हुन्छ नि त। त्यसमा ह्यान्डब्रेक तान्ने पुग्छ होला, फेरि त्यो अगाडि आउला, ह्यान्डब्रेक तान्ने पुग्छ होला।
पुग्दैन। कोट चाहिँ
त्यही उसमै राखिदिनु न त।
भइहाल्यो त।
ल।
ल।
ल। ल।
सही हो। ल अब यो मजाले टाइट भयो नि त, यो रोप मजाले टाइट भइरहेछ, यसलाई मजाले पुल गरिरहेको छ नि त, इजिली पुल गरिरहेछ। ल कस्तो बलियो हुँदो रहेछ यहाँ। ल फाइनल पुल। ल फाइनली मिसन सक्सेस भयो। अब बम्पर फिट गर्छु। अब अहिलेको लागि यो रोलर फेयर लिड नै इन्स्टल गर्छौँ होइन, पछि अर्कोवाला एल्युमिनियमको आएपछि त्यो राख्नु पर्ला। अब छन त यहाँ नेपालको दराजले पनि बेचिरहेको रहेछ ओभरसिजबाट भनेर, तर अब let's see कोही आउने रहेछ भने मगाउला, नत्र अहिलेको लागि एज it इजै राख्ने प्लान छ। अब धेरै युज हुने होइन नि त, त्यही भएर त्यही हो। ल अब आजको भिडियो यहीँ एन्ड गरौँ। अब नेक्स्ट ट्रिपमा पक्कै पनि हाम्रो भेट भइहाल्छ होइन। अब until then keep exploring. Video के कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसो एडभाइसहरू दिइदिनु होला होइन। हजुरहरूको ठाउँतिर कतै लोकेसनहरू छ भने पनि भनिदिनु होला यसो क्याम्पिङको लागि। र त्यही हो, अब अरू त खासै भन्नलाई केही पनि छैन। See you on next one है त। ल बाई बाई।